हो, मैले ठुलो अपेक्षा गरेको थिएँ नेपाली टोलीबाट। मैले मात्र होइन, आम नेपालीले अपेक्षा गरेका थिए सेमिफाइनलमा युएईलाई हराई जितसँगै नेपाल फाइनलमा जान्छ भनेर। तर सबै सपना उल्टियो, भताभुङ्ग भयो। हेर्दा हेर्दै आँखा अगाडि सबै लुटियो, तर बर्बाद चाहिँ भएको छैन, किनकि यस्ता मौका नेपाली क्रिकेटमा धेरै आउनेछन्। यो पटकको एसिया कप हामीले गुमाएका हौँ। हारलाई स्वीकारी गल्तीलाई मूल्याङ्कन गरी फेरि जाग्नु छ क्रिकेटमा। हाम्रो सपना एउटा हारले कदापि तुइन सक्दैन, हाम्रो क्रिकेट कदापि सकिँदैन। बस नेपालले एक दिन फेरि उठेर एकजुट भई जुटेर अगाडि बढी फेरि विश्वको नजरलाई आफूतिर पार्नुपर्नेछ। अब हामीसँग अर्को ठुलो मौका छ, T20 world cup. त्यसलाई ध्यानमा राखी अहिलेका गल्तीहरूमा राम्रो अभ्यास गर्नुपर्नेछ, आफूलाई सुधार्नुपर्नेछ। एसिसी मेन्स प्रिमियर कपमा नेपालले एउटै गल्ती गरेको हो, त्यो हो सन्दिप लामिछाने नेपाली टोलीमा नहुनु। नेपाली टोलीमा प्रभावशाली खेलाडी भनेकै सन्दिप लामिछाने थिए। प्रायःजसो खेलहरूमा 2-3 विकेट एउटैले झार्ने जादुगरी बलर सन्दिप लामिछाने टोलीमा नहुनु नै युएईसँगको पहिलो हारको कारण हो। यदि युएई पहिले ब्याटिङ गर्थ्यो भने पनि 150 रन जति बनाउन सक्थ्यो, सायद त्योभन्दा कम। 150 भन्दा तलको स्कोरमा नेपालले धेरै खेलहरू चेस गरेको उदाहरणहरू छन् विगतमा, जब सन्दिप लामिछाने टोलीमा हुन्थे। अब नेपालले एउटा सन्दिप लामिछाने फेरि खोज्न जरुरी छ, नभए उही सन्दिप लामिछानेलाई पुनः के कसरी हुन्छ फर्काउने बाटो खोज्नुपर्ने हुन्छ। जे भयो सब भुलेर क्रिकेट प्रेमीहरूले अगाडिको नेपालको खेलमा पुनः समर्थन गर्नुपर्दछ। अब नेपालले थर्ड पोजिसनको लागि पुनः खेल खेल्न गइरहेको छ हङकङसँग। यदि नेपाल हङकङसँग जित्न सफल भएमा पुनः नेपालले एसिसी इमर्जिङ कपमा भारत ए, पाकिस्तान ए जस्ता टोलीसँग खेल्न पाउनेछ। युएईको हारपछि आफ्नो समर्थकलाई पनि पीडा दिएका नेपाली क्रिकेट खेलाडीहरूले अब तेस्रो पोजिसनको लागि हङकङलाई पराजित गरी आफ्ना समर्थकहरूलाई खुसीको उपहार दिन सफल होलान् त कि पुनः हङकङसँग पनि युएईको जस्तै कथा दोहोऱ्याउलान्? के लाग्छ दर्शकवृन्दहरू तपाईँहरूलाई? युएईसँगको हारलाई बिर्सिएर अब नेपाल अगाडि बढ्नुपर्ने हुन्छ। जय नेपाल, जय नेपाली क्रिकेट।